आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म बोल्दैछु युवा ज्योतिषी मनिष अर्याल। अनलाइन खबर टुडेको दैनिक प्रस्तुति आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यस कार्यक्रममा सर्वप्रथम पञ्चाङ्गको कुरा गर्नेछौँ, त्यसपछि अशुभ समयको कुरा गर्नेछौँ र शुभ समयको कुरा गरेर हामी राशिफलमा प्रवेश गर्नेछौँ। अब लागौँ आजको पञ्चाङ्गतर्फ। आजको पञ्चाङ्ग आज मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 4 गते शनिबार, तदनुसार इस्वीय सन् 2020 जनवरी 18 तारिक, परिधावी नामको संवत्सर, श्री सूर्य उत्तर दिशामा, शिशिर ऋतु, चन्द्रमान अनुसार माघ कृष्ण पक्षको अष्टमी तिथि प्रातः 8:56 रहनेछ। त्यसपछि नवमी तिथि लाग्नेछ। नक्षत्र स्वाति नक्षत्र रहनेछ। विष्कुम्भादि योगमा धृति योग 3:57 रहनेछ। त्यसपछि शूल योग रहनेछ। आनन्दादि योगमा सिद्धि योग रहनेछ। करणमा कौलव करण रहनेछ। श्री सूर्य मकर राशिमा रहनेछन्। चन्द्रमा तुला राशिमा रहनेछन्। सूर्योदय प्रातः 6:58 हुनेछ भने सूर्यास्त साँझ 5:31 हुनेछ। अब लाग्छौँ हामी आजको लागि अशुभ समयतर्फ। आजको लागि अशुभ समयमा बिहान 9:36 देखि 10:55 राहुकाल रहेको छ। र अब लाग्दछौँ हामी आजको लागि शुभ समयमा। आजको लागि शुभ समय रहेको छ प्रातः 8:17 देखि 9:35 र लाभ समय रहेको छ दिवा 1:35 देखि 2:52 रहनेछ। अमृत समय दिवा 2:53 देखि 4:11 रहनेछ। यस समयमा तपाईँले कुनै पनि नवीन काम कार्य थाल्नुभयो भने तपाईँको लागि शुभ हुनेछ, मङ्गल हुनेछ र आजको दिनमा हवन, रुद्री र विवाहको पनि राम्रो मुहूर्त रहेको छ। अब हामी लाग्दछौँ आजको राशिफलतर्फ। मेष राशि। मेष राशिका व्यक्तिहरू प्रतिस्पर्धामा उत्रिनु परे पनि विभिन्न अवसरहरू प्राप्त हुनेछन् र मनज्ञ लाभ हुनेछ। भौतिक साधनहरू जुट्नाले दिगो फाइदा हुने काम सुरु हुनेछ। परिस्थितिको अनुकूलताले प्रतिष्ठा जोगाउन सफल भइनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। यात्राको प्रक्रिया अघि बढ्नेछ। पुरुषार्थी कम सिद्ध गर्ने समय छ। साँझतिर प्रियजनसँग भेटघाट हुने र प्रेम मित्रताको बन्धन कसिनेछ। वृष राशि। वृष राशिका व्यक्तिहरूको काममा अलमल हुनेछ भने प्रतीक्षित नतिजा कमजोर देखा पर्नेछ। अवस्थाले आफूलाई कमजोर भएको अनुभूति हुनेछ। सेवामूलक कामले अघि बढ्न मद्दत पुग्नेछ। परिस्थितिले समस्या निम्त्याए पनि मेहनत गर्दा फाइदाको स्रोत पहिल्याउन सकिनेछ। समय लागे पनि साँझतिरको स्थितिमा सुधार आउनेछ। मेहनतले प्रतिष्ठित काम सम्पादन गर्ने मौका दिलाउनेछ। प्रतिस्पर्धाबाट लाभ मिल्नेछ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूलाई नियमित काम सम्पादन भए पनि पारिवारिक मतभेदले व्यवधान निम्त्याउनेछ। बेसुरमा बचर दिने बानीले अप्ठ्यारो पर्न सक्छ। निर्णय मोडमा दुविधा उत्पन्न हुने समय रहेकाले सजग रहनु पर्ला। निर्णय लिन केही अलमल भए पनि साँझदेखिको स्थितिमा सुधार आउनेछ। पछि लाभ हुने काम प्रारम्भ हुनेछ। फाइदाको स्रोत पहिल्याउन सकिनेछ। महत्वाकांक्षी योजना सार्वजनिक नगर्नुहोला। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूले साहसिक काम गरेर अरूको मन जित्न सकिनेछ। प्रतीक्षित नतिजाले पनि उत्साह जगाउनेछ। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। प्रतिपक्षीहरूले समेत सहयोगी बन्नेछन्। कामको उच्च मूल्याङ्कन हुनेछ भने लगनशीलताले विशेष अवसर दिलाउनेछ। रोकिएका काम बन्नुका साथै नयाँ काम प्रारम्भ हुनेछ। साँझतिर काम बिग्रने भयले सताउन सक्छ। लेनदेनमा होसियारी रहनुहोला। सिंह राशि। सिंह राशिका व्यक्तिहरूको प्राथमिकता आधारमा काम गर्न नसक्दा पछि परिनेछ। बोली व्यवहारमा अलि सजग रहनु पर्ला। सावधान नहुँदा हातबाट लक्ष्मी बाहिरिने सम्भावना देखिएकाले कर्जा र उधारो व्यापारमा चनाखो रहनुहोला। नियमित काममा सधैँको जस्तो फाइदा भइरहनेछ। आलोचकहरूलाई व्यवहारले समेट्न प्रयास गर्नुहोला। साँझतिर आय स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काम सुरुवात हुनेछ। कन्या राशि। कन्या राशिका व्यक्तिहरूलाई आगन्तुकहरूले अल्मल्याए पनि प्रतिष्ठित व्यक्तिसँग भेटघाट हुनेछ। अरूको मुख ताक्ने बानीले आफ्नो काम अधुरो रहनेछ। शुभचिन्तकहरूको भावना बुझेर अघि बढ्नुहोला। बुद्धिले काम लिँदा चिताएको योजना कार्यान्वयन गर्न सकिनेछ।
बाहिर आलोचना गर्नेहरूले व्यवहारमा अवसर प्रदान गर्नेछन्। साँझतिर विवादास्पद जिम्मेवारी आइपर्ला। अवसर आए पनि ठूलो उपलब्धि नहुन सक्छ। तुला राशि। तुला राशिका व्यक्तिहरूलाई अपरिचित व्यक्तिको विश्वास गर्दा धोका हुनेछ। भइपरि आउने काममा खर्च बढ्नुका साथै अर्थ अभावले सताउन सक्छ। व्यवसायमा लगानी बढाउनु पर्ने स्थिति आउन सक्छ। फाइदाका लागि दोहोर्याएर प्रयत्न गर्नुपर्ला। खर्च लागे पनि लामो यात्राको सम्भावना देखिन्छ। टाढाका साथीभाइसँग सम्पर्क बढाउने समय छ। साँझतिर आफन्तसँग भेटघाट हुनुका साथै स्वादिष्ट खानपिनको पनि आनन्द प्राप्त हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूलाई पछिका लागि केही वस्तु त्याग्नु पर्ला। दोहोर्याएर प्रयत्न गर्दा रोकिएको काम बन्नेछ। अर्थ अभाव खड्किए पनि आवश्यक पर्दा सरसापट वा कर्जा मार्फत धन जुट्नेछ। प्रयत्न गर्दा प्रतीक्षा गरिएको काम बन्नेछ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। साँझतिर खर्चको जोहो गर्न कर्जा लिनु पर्ला। धनमाल बाहिरिने समय रहेको हुँदा सतर्क रहनुहोला। धनु राशि। धनु राशिका व्यक्तिहरूले प्रयत्न गर्दा राम्रो उपलब्धि हात लागि हुनेछ। रोकिएको काम बन्नेछ भने जिम्मेवारी बढ्न सक्छ। व्यापारमा प्रशस्त फाइदा हुनेछ। विशेष भेटघाटले काममा उत्साह बढाउला। अरूलाई प्रभावित पारेर फाइदा उठाउने समय छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक दायित्व हात लागि हुनेछ। साँझतिर श्रमको उचित मूल्याङ्कन हुनेछ भने प्रतीक्षा गरिएको लाभांश पनि प्राप्त हुनेछ। मकर राशि। मकर राशिका व्यक्तिहरूको परिस्थितिवश विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ला। कामको चाप बढ्नेछ भने शरीरमा थकान महसुस हुनेछ। अरूको बारेमा चासो लिँदा व्यर्थैको झमेला बढ्न सक्छ। उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुपर्ला। चुनौती देखिए पनि स्थितिलाई सहज बनाउन सकिनेछ। साँझतिर शुभचिन्तकहरूको साथ जुट्नाले आँटेको काम बन्नेछ। मेहनतले नाम, दाम र इनाम हात पार्न सकिनेछ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूलाई कामको चाप बढ्नेछ भने एकपटक बनिसकेको काम फेरि दोहोर्याउनु पर्ने हुन सक्छ। अवसरको खोजीमा निकै दौडधुप गर्नुपर्ला। शरीरमा कमजोरी अनुभव हुनेछ। समस्या दर्शाउँदा शुभचिन्तकहरूले साथ दिनेछन्। काम पूर्ण नभए पनि प्रयत्न गर्दा आंशिक लाभ हुनेछ। अप्ठ्यारो स्थितिमा धैर्यले काम लिने चेष्टा गर्नुहोला। साँझतिर शुभचिन्तकहरूको साथ जुट्नाले लक्ष्यमा पुगिनेछ। मीन राशि। मीन राशिका व्यक्तिहरूलाई साथीभाइको आगमनले काममा हौसला जगाउनेछ। रमाइला ठाउँको भ्रमण गर्ने अवसरहरू जुट्नुका साथै आतिथ्यपूर्ण सम्मान प्राप्त हुने समय छ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखार ल्याउन सक्छ। मनज्ञ अर्थ लाभ पनि हुनेछ। दिन मनोरञ्जनपूर्ण र उत्साहवर्धक रहनेछ। साँझतिर स्वास्थ्यमा कमजोरी देखिनाले चिताएको काम अवरुद्ध बन्न सक्छ। हस्त मित्रहरू, तपाईहरूलाई हाम्रो यस कार्यक्रम कस्तो लाग्छ? मन परेमा लाइक गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला र सल्लाह सुझावका लागि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र तपाईँले कुनै पनि नवीन काम कार्यहरू थाल्दै हुनुहुन्छ भने शुभ लाभ र अमृत बेलालाई मध्यनजर गर्दै कामको थालनी गर्नुहोला, जुन हामी दैनिक यस राशिफल बताउनुभन्दा पूर्व बताउनेछौँ। र तपाईँहरू हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो कुरो पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।